उहाँलाई धेरै धेरै बधाई छ र अरूले पनि खदा लाउन लगाइदिनु होला।
हजुरको सफल कार्यकाल होस् है, राम्रो चाहिँ तपाईँले योभन्दा चाहिँ एकदम राम्रोसँग चाहिँ कार्य सफल गर्नु चाहिँ हाम्रो चाहना छ है।
के
तपाईँले दिएको भोट डबल
डबल मैले दिएको भोट डबल हो।
होइन, ठिक छ।
यहाँलाई बधाई छ।
हस्, thank you.
र अब उहाँलाई बधाई शुभकामनाको क्रम यी नै थाती राख्दै
अब मिलिजुली बसौँ है ल।
उभिने।
ठिकै छ। र यो विशेष गरेर अहिले हामी चाहिँ यो खानेपानीको समस्याको सन्दर्भमा यहाँ कुराकानी गर्न आइरहेको छौँ। हामी ज्ञापन पत्र बुझाउन पनि आएको होइन, मात्रै के हो भने हामीलाई खानेपानीको समस्या भयो र आम जनता हामीले चाहिँ ट्याङ्करबाट पानी किन्नुपर्ने अवस्था आयो, जबकि खानेपानी को स्रोतहरू हुँदाहुँदै र त्यसको व्यवस्थापनको कुराहरू नमिल्दाखेरि समस्या भइरहेको छ भनेर त्यो र त्यसको निम्ति यसो गर्नु समाधान पनि छ भन्ने कुराहरूसहित हामीले चाहिँ कुरा राख्न आएको हो। तपाईँलाई ज्ञापन पत्र हाम्रो छैन, किनभने यो हाम्रो घर घरको समस्या हो। यो कुनै राजनीतिक समस्या, कुनै एउटा समाजको समस्या भन्ने नभएर हाम्रो घर घरको समस्या
नमस्ते हजुर।
ए गोपाल सर यहाँ आउनु।
हो।
उहाँ बोर्डको सदस्य हो क्या, पानीको बोर्डको सदस्य।
होइन, म
उहाँलाई यता गोपालजी यहाँ आउनु न, यतापट्टि आउनु न,
गोपालजी यता आउनुहोस् ल,
एउटा मिटिङमा थिएँ कि।
अनि ल ल यसलाई यता
उहाँलाई ठाउँ दिउँ न, उहाँ गोपालजी राख्ने हो ल।
हामी यता उभिन्छौँ ल।
ल बोर्ड सदस्य ल
खानेपानी बोर्डको सदस्य हो क्या उहाँ पनि,
ल झाँसा दिन्छ ल ल बस्नु होइन यो सुनाउँदैछु कि तपाईँहरू अब कार्यवाहक मेयर हुनुभए सँगसँगै उहाँ चाहिँ खानेपानी बोर्डको अध्यक्ष पनि हो र त्यसो हुँदाखेरि हामीले यो हाम्रो समस्या खानेपानी बोर्डका अध्यक्ष र मेयर समक्ष राख्नु उपयुक्त सम्झेर हामी आएका हौँ।
सुनाउँदै हुनुहुन्छ है उहाँले। तपाईँले उहाँलाई बोलाएको।
र हाम्रो कुरो के छ भने प्रदेश सरकारले लगभग 7 करोड रुपियाँ लगानी गरेर तिनकुने जङ्गलमा सेउती पारी, सेउती पुलदेखि पारी तल कुम्यालको जङ्गलको छेउमा चाहिँ बोरिङ गरेर लगभग 50 लाख लिटर पानी उत्पन्न हुने अवस्था, उत्पादन हुन सक्ने स्थिति बनाएर राखेको अवस्था छ। र त्यो उत्पादन भइसकेको अवस्थाको पानीलाई भने यो वितरणको निम्ति जोडिएको छैन भन्ने कुरो हामीले बुझेका छौँ। र जुन वितरणको निम्ति नजोड दिँदाखेरि हामी धरानले चाहिँ खानेपानीको समस्या भोगिरहेका छौँ, स्रोत साधन हुँदाहुँदै पनि। र अर्को कुरो, अब खानेपानीको जुन समस्याले हामीलाई पिरोलिरहेको छ, यो अवस्थामा हामीले फेरि पनि अब मेयर ऐन्द्रजी चाहिँ हुनुभएको अवस्थामा हामीले फेरि पानी किन्नुपर्ने अवस्था आयो, पानीमा फेरि राजनीति भयो भने यो समस्या हुन्छ भन्ने कुरो पनि राख्नलाई आएको हो। र त्यो पानीलाई वितरणको निम्ति जोडियोस् भन्ने हाम्रो माग एकातर्फ। अर्को कुरो, यो पानीको सम्बन्धमा वितरण प्रणाली व्यवस्थित हुन सकेको छैन। यसको चाहिँ वितरण गर्ने तालिका, समय तालिका पनि यहाँहरूले सेड्युल पनि बनाइदिनु पर्यो र त्यही समयमा जनताले घर घरमा पानी आउने अवस्था पाउनु पर्यो। र यसकै निम्ति तपाईँहरूले प्लम्बरहरूको संयुक्त मिटिङ डाकेर हुन्छ कि होइन, खानेपानीको पदाधिकारी के अरे कर्मचारीहरू त्यसका चाहिँ प्रमुखलाई राखेर, र मलाई के लाग्छ भने वार्ड वार्डमा जो प्लम्बरहरू हुनुहुन्छ पानी खोल्ने बन्द गर्ने, उहाँहरू सहितको चाहिँ यहाँहरूले मिटिङ राख्नुभयो र कसले कुन कुन ठाउँमा पानी वितरण गर्छ, कुन कुन समयमा गर्छन्, त्यसको चाहिँ एउटा समय तालिका यहाँहरूले बनाइदिनु भयो र त्यो सार्वजनिक हुनु पर्यो। र त्यो सँगसँगै ती प्लम्बरहरू पानी खोल्ने प्राविधिकहरू को को हुन् र कुन कुन उनीहरूको सम्पर्क नम्बर छ त्यो पनि आम जनतालाई सार्वजनिक गरिदिनु पर्यो। त्यसो भइसके पछाडि हामीले अहिलेसम्मको भोगाई के हो त भन्दाखेरि उनीहरूको कप्याइपनले, उनीहरूको नियतमा तलमाथि हुँदाखेरि हामीले नियमित पानी पाइरहेका छैनौँ र उनीहरूलाई भेटी चढाउँदाखेरि, उनीहरूलाई चाहिँ हप्काउँदा दप्काउँदा सम्झाउँदा चाहिँ पानी आउने गरेको पाएका छौँ र त्यो यथार्थलाई यहाँले मनन गरिदिनु पर्यो भन्ने कुरो हो। र त्यो सँगसँगै
कुद्नै पर्ने छ कि हुन्छ हुन्छ,
खानेपानीको क्षेत्रमा जुन लगानी भएको छ, आर्थिक लगानी, ठुलो लगानी चन्दाबाट होस् र बजेटबाट होस्, खानेपानी बोर्डको बजेटबाट होस्, त्यसको पनि पारदर्शीपूर्ण ढङ्गको त्यसको लेखाजोखाहरू सार्वजनिक गरिदिनु पर्यो र त्यसमा अनियमितताहरू भएका छन् भने कारवाही गरिदिनु पर्यो।
एकछिन ल, एकैछिनमा
ती कुराहरू त्यो सँगसँगै अब ठुलो 1 अरबभन्दा बढी लगानी गरेर एडिबीबाट जुन व्यवस्था के अरे पानीका निम्ति चाहिँ लगानी भएको छ र त्यसको स्रोत साधनको सदुपयोग भएको छैन भन्ने कुरा हामीले देखेका छौँ। र हामी स्वयंले स्थलगत भ्रमण गर्दाखेरि हेर्दाखेरि खानेपानीको चाहिँ ल्याब टेस्ट गर्नुपर्ने ठाउँमा ल्याबको रुममा गाँजा खाने ठाउँ बनाइएको, सुँगुर कुखुराको चाहिँ खोर बनाइएको र त्यो सँगसँगै फिल्टरेसन प्लान्टमा त्यति धेरै लगानी, करोडौँको लगानी गरेर बनाइएको फिल्टरेसन प्लान्टमा भ्यागुता उफ्रिरहेको त्यो खालको स्थिति र त्यहाँ लेउ लागेर थुप्रिरहेको अवस्थाहरू छन्। र त्यो पूर्वाग्रह नराखिकन, हिजोको दिनमा जस्तो आग्रह पूर्वाग्रह नराखिकन त्यसलाई आम उपभोक्ताहरूको हितमा, आम जनताको हितमा हुने गरी त्यसलाई चाहिँ उपयोग गरिदिनु पर्यो। र त्यसमा यदि कुनै किसिमको तलमाथि भएको रहेछ भने हिजोको दिनमा पूर्व मेयरले भन्नुभयो जस्तो, निवर्तमान मेयरले भन्नुभयो जस्तो कुनै त्यहाँ चाहिँ तलमाथि भएको रहेछ भने कुनै मोहलिजा नराखिकन होइन, कुनै पनि कसैलाई पनि काखा पाखा नगरिकन कारबाहीको दायरामा पनि ल्याउनु पर्यो, नारामा मात्रै हुनु भएन भन्ने यिनै कुराहरूको माग छ। र यो खानेपानीको सम्बन्धलाई अत्यन्तै गम्भीरतापूर्वक यहाँले हेरिदिनुहोस् र तत्त ठाउँमा हामीले सहयोग गर्नुपर्ने आवश्यकता परेको ठाउँमा हामी सहयोग गर्न पनि तयार छौँ भन्ने आग्रह गर्न चाहन्छु। र यो यति भनिसक्दा नसक्दा एउटा कुरा मैले थप्नु पर्ने भयो, खोलाबाट जोडिएका जति पनि पानीका स्रोतहरू छन् तिनीहरूलाई एउटा सामान्य फिल्टरेसन पद्धतिमा जोडेर के अरे खानेपानीको ट्याङ्कीमा हाल्ने काम भएको छ।
आइपुग्नु आँटे।
त्यो पानीलाई चाहिँ ट्रिटमेन्ट गर्ने व्यवस्था गरियोस्। अहिले ट्रिटमेन्ट नगरिकन पानी वितरण गरिराखिएको छ, त्यो ट्रिटमेन्ट गर्ने व्यवस्था पनि गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू राख्दै यदि साथीहरूको यहाँ उपस्थित हुनुभएकाहरूको पनि कुराहरू छन् भने आफ्ना कुरा राखिदिनु हुनुको निम्ति म आग्रह गर्न चाहे, नत्र भने मेयर साहबबाट आफ्नो कुराहरू आओस्।
मैले तपाईँहरूलाई यो प्रश्न भन्दा पनि नि म धन्यवाद विशेष गरेर बधाई तथा सुझाव तथा केही आग्रह गर्न आउनुभएको टिम, यो हाम्रो महेश सर लगायत अरू सबै राजकुमारजी तपाईँहरूको टिमलाई म अब यता धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरको हैसियतबाट पनि धन्यवाद दिन चाहन्छु। सुझाव दिनुभएकोले गर्दाखेरि बोर्डको अध्यक्षको हैसियतबाट पनि भर्खर हामी त्यहाँ एउटा परिचयात्मक कार्यक्रममा हामी यसो यहाँ कार्यालयमा प्रवेश मात्र गऱ्यौँ। आज हामी, म पनि पहिलोपटक त्यहाँ बसेको छु, हामी पहिलोपटक छिर्यौँ आज, छिरेर हामी यहाँ ठ्याक्कै आउँदैछ, बोर्डको सदस्य हुनुहुन्छ, पदभार ग्रहण जस्तै त्यो चाहिँ। यो बिचमा खानपानी बोर्डको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किन तपाईँहरूको आग्रह सुझाव पनि आयो। म धेरै कुरा राख्न चाहन्न। हामी धरान बनाउन चाहन्छौँ, धरानमा शान्ति सुव्यवस्था कायम गर्न चाहन्छौँ, धरानमा सुशासन कायम गर्न चाहन्छौँ। आम धराने नागरिकलाई हामी सबै कुरा सहज र सहुलियत रूपमा चाहिँ उपलब्ध हुने दिनुपर्ने चाहिँ हामी उपलब्ध गराउँछौँ भनेरै आएका छौँ। हिजो चुनावको मैदानमा हुँदा पनि त्यही उद्घोष गरेर हिँडेको मान्छे अब झन् जिम्मामा गएपछि त्यो नगर्ने प्रश्नै आउँदैन। तपाईँहरूले भन्नुभयो जस्तो अब पानीमा राजनीति हुनु हुँदैन, जे थियो त्यो हुनुपर्छ, जे थियो त्यो भनिनुपर्छ, जे थियो त्यो देखाइनुपर्छ। र आज परिचय मात्र हो। अब हामी दोस्रो पल्ट अलिकति छलफल गरेर हामी बैठक राख्दैछौँ। त्यो बैठक पछाडि चाहिँ कुन स्रोतबाट कति पानी आयो, कति पानी आइरहेको छ तथ्यसहित, बर्खामा र पानी नभएको बेला त्यो डाटासहित हामी तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर एक्सपोज गर्छौँ। पानी मोहनको हकमा त्यो कुरा तपाईँहरूले हाम्रो प्लानै थियो, बसेर हामी सल्लाह गरेका छौँ। त्यो म आफूले त्यो सोचेको पनि हो। हामी त्यो एकदम डाटा बेसमा कुन स्रोतबाट पानी चैतमा कति आउँछ, अन्तिम पिक आवरमा कति आउँछ र अरू बेला कति आउँछ, सबैको डाटा हामी तपाईँहरूलाई एकदम धरानको जनता नागरिकलाई देखाइदिन्छौँ। र हाम्रो प्रयत्न चाहिँ धरानको खानेपानीको व्यवस्थापन राम्रो ढङ्गले गर्नका निम्ति हामी भगीरथ प्रयत्न गर्नेछौँ। म आफू भगीरथ प्रयत्न गर्नेछु र टिमलाई भगीरथ ढङ्गले लाग्न परिचालन गर्नको निम्ति टिमवर्क पनि गर्नेछु भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। अहिले अलिकति चुनाव आउन आँट्यो, अन्यथा नमान्नु होला। चुनाव चाहिँ आउन आँटेको छ। चुनावमा चाहिँ अब धन्न म चाहिँ उम्मेदवार परिन र केही छैन मलाई होइन। भएको स्रोत साधनबाट आएको पानीलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, व्यवस्थापन गर्ने प्रतिबद्धता चाहिँ तपाईँ अगाडि पनि आम मिडिया मार्फत धरानवासीको माझ पनि जाहेर गर्न चाहन्छु। कसैले फोन गरेको भरमा, कसैले धम्क्याएको भरमा, कसैले पार घरमा, कसैको पानी जाने कसैको पानी नजाने चाहिँ हुँदैन। न्यायोचित वितरण गरिन्छ। एक घन्टा पाउँछ भने एक घन्टै पाउँछ, अर्कोले पाउने पनि त्यही पाउँछ, अर्कोले पाउने पनि त्यही पाउँछ। हेर्नुहोस्, त्यो न्यायोचित ढङ्गले वितरण गरिन्छ। सकभर अब ट्याङ्कर त अलिअलि त वर्षैपछि कुदेका देखेको छ। यसो भन्दा खै देख त भनेर गाली पनि गर्लान्, मलाई गाली नगरिदिनु होला, किन भन्दाखेरि म त जाँदैछु। अब स्रोत म आउँदा सुक्ने, अर्को आउँदा फुक्ने पनि हुँदैन। अवस्था परिस्थिति हेरेर त्यहाँ बुझिदिनु होला त्यो पनि। तर हामी भएको पानीलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्छौँ। र यति पनि भन्छु फेरि तपाईँहरूको माझमा, त्यो पानीको मुहानको बारेमा चाहिँ तपाईँहरूलाई उ गर्छ। अब अर्को कुरो हिसाबको कुरा गर्नु, हिसाब किताब के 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 भन्नुभयो, हिसाब किताबका बारेमा पनि हामी अब अघिल्लो कार्यकालमा भएका कुराहरू पनि जानकारी हुन्छ। हामीले गरेका हिसाब किताब पनि सकभर महिनै पछि हामी सार्वजनिक गर्नेसम्म सोचेका छौँ। हाम्रो एक महिनामा के के भयो अथवा 2 महिनामा के के भयो, 3 महिनामा के के गरियो होइन, खर्चको हिसाब पनि जाओस् के बाहिर पब्लिकले देखोस्। सकभर त्यो त पत्रकार सम्मेलन गरेर दैनिक हामी चाहिँ सार्वजनिक गर्ने सोचेको छौँ होइन, सोचेको छु मैले चाहिँ। अब हामी त्यो अलिकति त्यो बसेरै त्यसलाई फाइनलाइज गर्छौँ। किन भन्दाखेरि पारदर्शी हुनुपर्छ होइन, पारदर्शी मुखले मात्रै भनेर त हुँदैन, व्यवहार पनि हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यो ढङ्गले गर्ने सोचिएको छ। र पानी कुन महिना कति आयो भने हुनु पऱ्यो क्या, हुन्छ नि त, कुन महिना कति आइरहेछ, यो महिना कति लाख लिटर पानी आयो धरानको चाहिँ जम्मा ट्याङ्कीमा मानिलिउँ माघ महिनाभरिमा कति लाख लिटर पानी आएर वितरण भयो, त्यो पनि जनताले थाहा जानु त पऱ्यो नि त। अनि कति लाख पानी वितरण भएर कति पैसा रासो उठ्यो त्यो पनि त जानकारी हुनु पऱ्यो नि त। अनि कति सामान टुटुट भएछ र कति खर्च भएछ त त्यो महिना, त्यो पनि थाहा हुनु पऱ्यो नि त। हो, त्यो सम्म गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। अब गर्न दिएन भने पनि हल्ला गरिदिन्छु, गर्न त कसले नदिएला, आफै गरेन गएपछि होइन, नदिने त नहोला न होइन। तर त्यो चाहिँ एक्सप्रेस गर्छौँ हामी होइन। गोपालजी पनि यहीँ हुनुहुन्छ होइन, अब उद्योग महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता म जाहेर गर्छु। महिनै पछि हुन्छ हेर्नुहोस्, यो गर्छु। र बाँकी अब अघि मैले भने म आउँदा पानी पक्कै सुकेन होला, भोको आइरहेको छ, आएको पानीले व्यवस्थित ढङ्गले सञ्चालन गर्ने। र बाँकी कुरा अब त्यो पानी नागरिकको स्वास्थ्यलाई प्रतिकूल हुने पानी वितरण गर्न पाइँदैन होइन, अब पाइँदैन, त्यो हुँदैन, हुन पनि हुँदैन। हेर्नुहोस्, त्यो मामिलामा तपाईँले दिनुभएको सुझाव सही छ। अब तपाईँहरूको त्यो सुझावलाई अक्षरशः हिजो पनि कानुन भएको थियो भने पूर्ण विश्वास छ मलाई। हिजो कानुन भएको थिएन भने त्यो पनि अपराध हो फेरि हेर्नुहोस्, भन्नुभयो नि, त्यो पनि अपराध हो नि त। मानवीय स्वास्थ्यमा असर पार्ने चिजहरू खुवाउनु, वितरण गर्नु, नागरिकलाई दिनु, त्यो त अपराध हुन्छ नि त। मलाई के विश्वास छ भने अघिल्लोचोटि पनि त्यो मभन्दा अगाडि पनि त्यही गर्नुभएको थियो, राम्रै गर्नुभएको थियो भन्ने विश्वास छ। म त्यो कुरालाई पनि जोडेर लान्छु होइन। अब अघिल्लो त्यसलाई गर्नु थिएन त भन्नु खोजेको होइन, तपाईँले पनि मलाई त्यो त मलाई थाहा छैन किन भर्खर अफिसमा छिर्दैछु। त्यसलाई अघिल्लो कार्यकालमा पनि यो कुरा नर्म्स लागू गरेर पानी वितरण गरिएको थियो भने मलाई पूर्ण विश्वास छ। अहिले म यति कुरा राख्दै अब यतिका धेरै पत्रकार साथीहरू आउनुभयो होइन, अब धरान चर्चामै छ, छोड्दा पनि चर्चामा छ होइन, लड्दा पनि चर्चामा छ, भिड्दा पनि चर्चामा छ, राम्रा काममा पनि चर्चामा छ, नराम्रा पनि चर्चा छ।
प्रदेश सरकारले
अब अर्को तपाईँले भनेका कुराहरूको बारेमा सबै जानकारी नै छ। हामी सायद अलिक अवस्था मिल्यो भने हामी चैततिर, हामी चैत वरिपरि हामी एउटा खानेपानी बोर्डबाट एउटा घोषणा पनि गर्छौँ हामी होइन। अब हिसाब किताब गरेर त्यो समेत म तपाईँहरूको माझमा जानकारी गराउँदै तपाईँहरू यहाँ आइदिनु भयो, सुझाव दिन आउनुभयो।
त्यो उहाँले भन्नुभएको त्यो प्रदेशको बजेट
त्यो होइन, त्यो सबै कुरा अहिले हुन्छ। त्यो हामी किन हिसाब गरेका छौँ, कहाँ के छ भने थाहै छैन। हेर्नुहोस्, पुरानो वेलमा कति छ, नयाँ वेलमा कति छ, त्यो सबै कुन कुन वेलमा कति चलिरहेछ त्यो त हामी डाटा निकाल्नु पऱ्यो नि त। अब थप्ने कहाँदेखि हो, थपेको कति छ, थप्न खोजेको कति हो, थप्न नदिएको कति हो, थप्न दिएको कति हो, थपेको कति हो, त्यो सबै हिसाब हामी ल्याउँछौँ र त्यो कुरा हामी एक्सपोज नै गर्छौँ। किनभने कोही मलाई एक्लैले जसलिने कुरा होइन, त्यो टिमवर्कबाट हुने कुरा हो नि त। हजुर, म यति कुरा राख्दै तपाईँहरू आइदिनु भयो, म अर्को चापमा पनि छु। अरू दिन बरु चाहिँ एकदम तपाईँहरूसँग बस्ने, लामो बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने प्रतिबद्धतासहित पत्रकार साथीहरू, तपाईँहरूको टिमलाई नगरपालिकाको तर्फबाट, खानेपानी बोर्डको तर्फबाट धन्यवाद, नमस्कार गर्दै बिदा पनि हुनुपर्छ होला हजुर।
एकछिन अलिकति हामीलाई पानीको अभाव हुनु भएन, ट्याङ्कर हामीले खरिद गर्नु पर्नु भएन भन्ने कुरो त्यो आग्रह हो। र धरानको त्यो 50 लाख लिटर पानी जोड्ने र माथि सर्दुबाट यो सुक्खा मौसममा पनि 60 लाख लिटर पानी आउँछ भन्ने हो।
त्यति मात्रै होइन, पुरानो खानेपानी संस्थानको ट्युबवेलहरूबाट त्यहाँबाट पनि न्यूनतम 60 लाख लिटर पानी उत्पादन हुन्छ भन्ने हो। र त्यति मात्रै होइन, आसपासबाट जोडिएका खोलाहरूको पानी पनि लगभग 20 लाख लिटर पानी हुन्छ। यी कुराहरू सबै पानीको सङ्कलित लाई हिसाबलाई हेर्दाखेरि धरानलाई 1 करोड 60 लाख भन्दा बढी पानी प्राप्त हुन सक्ने अवस्था छ र त्यसलाई चाहिँ यहाँहरूले जति सक्दो चाँडो जोड दिनु पर्यो र कुनै पनि किसिमको चाहिँ त्यसमा चाहिँ तलमाथि गरिदिनु भएन भन्ने म आग्रह गर्न चाहन्छु। र धराने जनताहरूको तर्फबाट यो हाम्रो घर घरको समस्याको सम्बन्धमा यो हामी सबैले सचेततापूर्वक पनि लागौँ भन्ने म आग्रह गर्न चाहन्छु।
सुरजजीलाई
र मेयर साहबले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।